नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई रिभ्यू विमल युट्युब च्यानलमा। आज हामी दयाहाङ राईको बाल्यकालदेखि अहिलेसम्मको जर्नीको बारेमा बताउन गइरहेको छौँ, जुन भिडियो एकदम धमाकेदार अनि मजेदार हुनेछ। दयाहाङ राई, उनको बाल्यकाल कसरी बित्यो, उनी एक्टर बन्ने सपना कसरी पुरा भयो, आउनुहोस् ढिला नगरी चर्चा गरौँ। बोई लिनु त एकदम सानैदेखि सुरु भयो। भोजपुरको सानो गाउँ खावा, त्यहाँ आमाले सुनाउने कथाले दयाहाङ राईको मनमा थिएटरको बिउ रोपेको हो। विद्यालयमा पढ्न पनि जान्थे, पशुपति लाहोर सेकेन्डरी अनि अन्नपूर्ण स्कुल, तर सपना थियो जिन्दगीमा केही फरक गर्ने। 2058 सालतिर काठमाडौँ आए पत्रकारिता पढ्न रत्नरैयामा, तर पत्रकारिता भन्दा पनि ध्यान थियो थिएटरमा। त्यसैले साथीसँग मिलेर खोले मण्डला थिएटर नेपाल। उनको साथमा राजेन्द्र खतिवडा र धीरेन राजा लिम्बू थिए। सिनेमामा डेब्यू भयो अनागरिक 2006बाट, तर 2012 को लुटले त पुरा इन्डस्ट्री नै हल्लाइदियो। नेपाली सिनेमा नै डाइरेक्सन फेरेको जस्तो भयो। ए बाने भन्ने डायलग त अझै पनि नेपाली जनताहरू बोल्ने गर्छन्। त्यसपछि त एकदमै धमाका नै धमाका भयो। कबड्डी सिरिज, छड्के, तलकजन भर्सेस टुल्के, व्हाइट सन, जात्रै जात्रा, हरेक फिल्ममा फरक फरक भूमिका अनि एनर्जी। र दयाहाङ राईले 3 पटक नेसनल अवार्ड पाइसक्नु भएको छ। 10 ढुङ्गामा बेस्ट सपोर्टिङ एक्टरको रूपमा, एक सम्बन्धमा बेस्ट एक्टरको रूपमा र कबड्डी कबड्डीमा बेस्ट एक्टरको रूपमा। उहाँको यी 3 मुभीमा अभिनय यस्तो लाग्छ उहाँ बोल्नु भएको होइन, उहाँको आत्माले बोलेको हो। सायद दयाहाङ राई हुनु भनेको त्यस्तो कुरा हो जहाँ हरेक समाजमा भावना हुन्छ, हरेक नजरमा कथा हुन्छ। आज 70 भन्दा बढी फिल्ममा उहाँ काम गरिसक्नु भएको छ र अब कति 70वटा मुभी आउने त्यो हामीलाई पनि थाहा छैन। दयाहाङ राई हाम्रा लागि केवल एक्टर होइन, नेपाली सिनेमाको आत्मा हो। यदि तपाईँ पनि दयाहाङ राईको अभिनयलाई मन पराउनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै भिडियोको लागि रिभ्यू विमल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, जहाँ हरेक दिन आउँछ यस्तो गहिरो कथा नेपाली सिने वर्ल्डबाट। Thank you.